हजुरले अति नै ज्ञान अनि मनोरञ्जन दुवै चिज दिनुभयो भने साथीहरू पनि हजुरको भजन सुनेर ताली बजाउँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, जय जयकार गर्दै हुनुहुन्छ यहाँ। भने म भजन गाउनको लागि आज अलिकति हतारमा छु भनेर हाम्रो एकजना मित्र अलिकति बिजी भएको जानकारी, हतार भएको जानकारी गराउनु भएको छ भने म उहाँलाई सर्वप्रथम पालो दिन चाहन्छु। उहाँ हुनुहुन्छ कोपिला निरौलाजी। हेलो कोपिलाजी,
हजुर प्रणाम।
प्रणाम। कोपिलाजी, हजुर कहाँबाट आउँदै बोल्दै हुनुहुन्छ?
हजुर म अहिले इजरायलबाट।
धन्यवाद कोपिलाजी, हजुर इजरायलबाट पनि यति धेरै माया गरेर आउनुभयो नमस्ते नेपाललाई भनेदेखि। अब हजुरले आफ्नो प्रवचन या लोक भजन या भजन आरती के छ हजुरले प्रस्तुत गर्न सक्नुहुनेछ हाम्रो यो नमस्ते नेपालको मन्दिरमा। कोपिलाजी, अबको आवाज हजुरको रेडियो प्रयासमा अगाडि बढ्नुहोला। धन्यवाद।
प्रणाम भन्न चाहन्छु सञ्चालकद्वय मित्रहरूलाई र उपस्थित सम्पूर्ण भक्त प्रेमी मित्रहरूलाई यो सन्ध्याकालीन प्रणाम भन्न चाहन्छु म र प्राविधिक क्षेत्रमा बस्नुहुने साथीलाई पनि म प्रणाम भन्न चाहन्छु। सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारलाई प्रणाम भन्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आजको यो मङ्गलबारको बसाई भक्ति भजन रहेको कारणले गर्दा मैले एउटा सानो भजन लिएर उपस्थित भएको छु र साथीहरूको पालो पनि मिस्न गएँ, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। र अलिकति मलाई समयको अभावले गर्दाखेरि मैले पालो मागेँ, त्यसमा क्षमा दिनुहोला भन्दै म एउटा सानो भजन गाउन गइरहेको छु। साथीहरू माइक्रोफोन म्युट गरेर सुनिदिनुहोला। धन्यवाद र मलाई सहयोग गरिदिनुहोला। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोको बाँध्नु कमाई हाम्रो हो। भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो। कहिले गरेछौ कमाई मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। कहिले गरेछौ कमाई मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ दानव चोला त्यसै गइसक्यो। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ दानव चोला त्यसै गइसक्यो। कहाँ जाने ठेगाना छैन, साथमा के के लाने थाहा छैन। कहाँ जाने ठेगाना छैन, साथमा के के लाने थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ भन जीवनमा, अब के के पाउन बाँकी छ। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको, संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको, आखिर कोही जान्न साथमा, आत्मज्ञान मात्र हातमा, आखिर कोही जान्न साथमा, आत्मज्ञान मात्र हातमा। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ, के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ, अब के के पाउन बाँकी छ। हस् त, फेरि पनि प्रणाम भन्दै म कोपिला निरौला बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।
धेरै धेरै धन्यवाद कोपिलाजी, हजुरले पनि धेरै अति नै गहिरो भजन प्रस्तुत गरेर हजुर जानुभयो भने फेरि फेरि पनि यसरी नै आइदिनु होला कोपिलाजी भन्दै साथीहरू हजुरहरू आज कति शान्त मोडमा बसिदिनु भएको छ। आहा, कति रमणीय भएको छ यो माहौल भने म यहाँ अर्को मित्रलाई म निमन्त्रणा गर्न चाहन्छु। हेलो मित्र, फेरि त्यसो भन्दा भन्दै कताबाट म्युट खोलेको आवाज मैले यहाँ चिनिरहेको छैन। साथी कसकोबाट माइक्रोफोन ओपन भएको छ प्लिज? चेतन राणाजीकोबाट रहेछ। धन्यवाद साथीहरू भन्दै म यहाँ अर्को मित्रलाई म भजनको लागि उपस्थित गराउन चाहन्छु। उहाँ हुनुहुन्छ गङ्गा आर्यालजी। हेलो गङ्गाजी।
हजुर हिमलालजी नमस्कार। दर्शन।
नमस्कार, दर्शन प्रणाम। गङ्गाजी कहाँबाट बोल्दै हुनुहुन्छ?
म इजरायलको जेरुसलेमबाट बोल्दैछु।
धेरै साथीहरू ग्रुप बनेर आउनुभएको रहेछ इजरायलबाट। मलाई खुसी लाग्यो साथीहरू, आज धेरै नै अति नै इजरायलबाट धेरै साथीहरू भजन गाउनको लागि आउनुभएको देखेर मलाई खुसी लाग्यो। गङ्गाजी, अब हजुरले पनि आफ्नो भक्ति भजन राख्न सक्नुहुनेछ नमस्ते नेपालको यो प्राङ्गणमा, यो मन्दिरमा। अबको आवाज नमस्ते नेपाल हुँदै रेडियो प्रयास मार्फत संसारको कुना कुनामा गुन्जिनेछ। अगाडि बढ्नुहोला, धन्यवाद।
धन्यवाद हिमलालजी हजुरलाई पनि र धन्यवाद सञ्चालिका द्वय वन्दनाजी र अपरेटरमा रहनुहुने मित्र, अनुगमनमा रहनुहुने मित्र र साथै नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आज भक्ति भजन मङ्गलबारको दिन भगवानप्रति एक दुई भजन गाउन र उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा मित्रहरू, साथै रेडियो प्रयास सुनि बसिरहनुहुने सम्पूर्ण मित्रहरूलाई म सर्वप्रथम नमस्कार एवं न्यानो अभिवादन भन्न चाहन्छु। आज मङ्गलबारको दिन मैले पनि भजन गाउन पाउँदा म आफूले आफूलाई नै गौरवान्शाली ठान्दछु। साथै आज मलाई मित्र हिमलालजी र मित्र वन्दनाजी लगायत सम्पूर्ण नमस्ते परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले एउटा सानो शिवजीको भजन लिएर आएको छु, कृपया ध्यानपूर्वक सुनिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कति सुहायो कति सुहायो कमरुमा डमरू, कति सुहायो कति सुहायो कति सुहायो कमरुमा डमरू, कति सुहायो कति सुहायो कति सुहायो नाकको माला बाको छाला, कति सुहायो कति सुहायो कति सुहायो नाकको माला बाको छाला, कति सुहायो। शङ्ख ध्वनि लाए कैलाशैमा शिवले, शङ्ख ध्वनि लाए कैलाशैमा शिवले, हरि हरि कैलाशैमा शिवजी छान छान त, दर्शन दिन के गर्छन् जाउँछन् जान त, कैलाशैमा शिवजी छान छान त, दर्शन दिन के गर्छन् जाउँछन् जान त। ओम नमः शिवाय, ओम नमः शिवाय। हस् त, धन्यवाद यहाँहरूलाई।
भन्दै म यहाँहरूमा बिदा हुन चाहन्छु। गङ्गा अर्याल, जय नमस्ते नेपाल, बाई बाई।
हजुर, धेरै धेरै धन्यवाद गङ्गाजीलाई। गङ्गाजीले पनि धेरै मिठो भजन गाएर जानु भइसक्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को मित्रलाई बोलाउन चाहन्छु। यसै गरी उहाँ हुनुहुन्छ डोलराज घिमिरेजी। हेलो डोलराजजी,
हजुर वन्दनाजी नमस्कार सम्पूर्ण साथीहरूलाई
नमस्कार, हजुरलाई स्वागत। हजुरलाई स्वागत छ यस नमस्ते नेपाल साझा चौतारीको भक्ति भजनमा। अबको समय हजुरलाई दिन चाहन्छु। अब हजुर अगाडि बढ्न सक्नुहुन्छ। हजुरको आवाज रेडियो प्रयासमा हस्त अगाडि बढ्नुहोला। धन्यवाद।
नमस्कार। सम्पूर्ण नमस्ते युनिट नेपालका नमस्ते नेपाल युनिटका मित्रहरू एवं सञ्चालक दुवै मित्र वन्दनाजी अनि हेमलालजी, म रात्रिकालीन शुभ रात्रिकालीन नमस्कार यहाँहरूमाझ गर्न चाहन्छु। र मेरो सानो एउटा स्तोत्रको साथै म आफ्नो छोटो भजन यहाँहरूमाझ राख्न अनुमति चाहन्छु। या कुन्दतु तुषारहार धवला या वीणा वरदण्ड मण्डित करा या सुतपनसना या परमांसुत शङ्कर परविर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपाहा कायेन वाचा मनसा वा बुद्ध्यात्मना वा प्रकृतिवा करोमि यत् सकलै प्रश्नायति समर्पये। मेरो कृष्णप्रतिको श्री कृष्णप्रतिको एउटा दुईटा म भजनहरू राख्छु। हे कृष्णजीको मुरली आदि डटेको त्यही पनि राधिकालाई म परेको, कृष्णजीको मुरली आदि डढेको त्यही पनि राधिकालाई मन परेको। अति राम्रो अति मिठो मुरलीको स्वर, गाई चराउने दामला फुकाउने कृष्ण काले चोर। अति राम्रो अति मिठो मुरलीको स्वर, गाई चराउने दाउला फुकाउने कृष्ण काले चोर। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुँ, नबजाउन मुरली रुन्छ मेरो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुँ, नबजाउन मुरली रुन्छ मेरो मन। हाँगैमा पात पातैमा, हाँगा हाँगैमा पात पातैमा, हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। हाँगा हाँगैमा पात पातैमा, हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। हस् त धन्यवाद। मेरो छोटो मिठो यो भक्ति भजन राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँ नमस्ते नेपाल युनिटलाई पुनः आभार व्यक्त गर्दै मेरो आफ्नो सानो शब्द यही टुङ्ग्याउँछु। हस् त धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु डोलराजजीलाई। उहाँले पनि मिठो स्वरमा कृष्णको भजन गाएर गइसक्नुभयो। आगामी दिनहरूमा पनि यस्तै हजुरको प्रस्तुति लिएर आइदिनुहुन्छ भन्ने आशा राखेका छौँ नमस्ते नेपाल परिवारले र हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी म अर्को मित्र बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ ज्ञानेन्द्र भूषाल। हेलो ज्ञानेन्द्रजी,
हजुर दिदी नमस्ते।
नमस्ते, हजुरलाई स्वागत छ यस नमस्ते नेपाल साझा चौतारीको भक्ति भजनमा। अब हजुरको छोटो परिचयको साथमा हजुर अगाडि बढ्न सक्नुहुन्छ। हजुरको आवाज रेडियो प्रयासमा धन्यवाद।
धन्यवाद। सर्वप्रथम त कार्यक्रम सञ्चालिका दिदी वन्दना दिदीलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु र मेरो आफ्नै दाजु हुनुहुन्छ पर्वतली दाजु हेमलाल शर्माजी, उहाँलाई पनि हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। र यस नमस्ते नेपाल कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मेरा साथीहरू, आफन्तजनहरू र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूमा यो रात्रिकालीन नमस्कार भन्न चाहन्छु। र मेरो घर चाहिँ पर्वत जिल्ला शङ्कर पोखरी वार्ड नम्बर 9, हाल साउदी अरेबिया दमाममा छु भन्नुपर्छ। यसै गरी अब धेरै त भजन गाउन त उति आउँदैन, तैपनि एउटा चाहिँ भजन भगवानको नाममा भजन गाउँ भनेर दुईटा चारवटा चाहिँ भजनहरू लिएर आएको छु। नमिठो भए पनि यो जाडोमा चाहिँ मिठो मानेर सुनिदिनु हुनेछ भन्ने आशा गर्दै मेरो चाहिँ भजनलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद। अयोध्या जनकपुरमा जानकीको धाम, राम नाम सत्य छ भजौ राम नाम। अयोध्या र जनकपुरमा जानकीको धाम, राम नाम सत्य छ भजौ राम नाम। राम नाम सत्य छ भजौ राम नाम। रामको पैतालैमा कमल फुल लेखेको, रामको पैतालैमा कमल फुल लेखेको, रामको पैतालैमा कमल फुल लेखेको, रामको पैतालैमा कमल फुल लेखेको लेखेको, रामको पैतालैमा कमल फुल लेखेको, रामको पैतालैमा कमल फुल लेखेको। यो कुरो थाहा होला हामी सबैलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई। यो कुरो थाहा होला हामी सबैलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई। पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको। कोही कोहीको आज्ञा भयो रामलाई वनवास, ईश्वरकै खटना थियो उनलाई खास। कोही कोहीको आज्ञा भयो रामलाई वनवास, ईश्वरकै खटना थियो उनलाई खास, ईश्वरकै खटना थियो उनलाई खास। रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज। भरतलाई राज्य मागी कोही कोहीलाई छल गरी, सँगै जान्छु भन्छन् बरा लाछु मम्मी फेरि। भरतलाई राज्य मागी कोही कोहीलाई छल गरी, सँगै जान्छु भन्छन् बरा लाछु मम्मी फेरि, सँगै जान्छु भन्छन् बरा लाछु मम्मी फेरि। लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, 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 सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई। हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु। माइक्रो न्युज गरेर चाहिँ थोरै समय मलाई दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञानेन्द्र भूषालजी, अति नै अति नै मिठो लोक भजन प्रस्तुत गरेर हजुरले धेरै नै रमणीय बनाइदिनु भयो। हाम्रो यो प्राङ्गणमा अति नै मिठो भजन छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने यहाँ मैले धेरै धेरै नयाँ साथीहरू देखिरहेको छु र साथीहरूको नाम पनि मैले अलिकति बुझ्न सकिरहेको छैन। बाहिर एउटा नाम देखिरहेको छु, भित्र एउटा नाम देखिरहेको छु। साथीहरू नयाँ भएको र मसँग एड नभएकोले गर्दा होला मलाई अप्ठ्यारो परिरहेको छ। नयाँ हुनुहुन्छ कि जस्तो लाग्यो। म एक दुईजना साथीहरूलाई यहाँ स्वागत गर्न चाहन्छु। साथीहरू यहाँ अलिकति भर्खरै आउने मित्र हजुरको याच मात्रै देखिरहेको छु, हजुरको माइक्रोफोन ओपन छ साथी, प्लिज माइक्रोफोनलाई हजुर आइसकेपछि हजुरले चेक गरेर म्युट गरिदिनुपर्छ मित्र प्लिज। हर्कधनज्यू हजुरले आफ्नो माइक्रोफोनलाई प्लिज म्युट गरिदिनु होला भन्दै यहाँ अर्को मित्र देखिरहेको छु मैले, निरु केसी भने म निरुजीलाई स्वागत गर्न चाहन्छु। हेलो निरुजी।
हजुर नमस्ते, म रेणु हो।
हजुरको नाम निरु छ, भित्र हेर्दाखेरि सुमना पनि छ। हजुरको वास्तविक नाम के होला प्लिज बताइदिनुहुन्छ कि?
हजुर म रेणु हो।
हजुर रेणुजी, हजुरलाई स्वागत छ नमस्ते नेपालमा। हजुर नयाँ हो या पहिल्यैबाट आउनुहुन्थ्यो?
हजुर नमस्ते सम्पूर्ण मित्रहरूलाई, म पुरानै हो, नयाँ त होइन।
धन्यवाद, मैले नचिनेको होला, त्यसको लागि सरी भन्न चाहन्छु। भने रेणुजी हजुरले पनि आज मङ्गलबारको दिन हजुरले पनि कुनै भक्ति भजन या प्रवचन केही लिएर आउनुभएको छ कि?
हजुर छ मसँग भजन।
अवश्य पनि हजुरले प्रस्तुत गर्न सक्नुहुनेछ रेणुजी, अब अगाडि बढ्न सक्नुहुनेछ। अबको आवाज नमस्ते नेपाल मार्फत रेडियो प्रयास हुँदै संसारभर गुन्जिनेछ। रेणुजी अगाडि बढ्नुहोला, धन्यवाद।
धन्यवाद हिमालजी मलाई पालो दिनुभएकोमा र उपस्थित सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु र म मेरो भजन सुरु गर्छु है त। धन्यवाद। श्री कृष्ण भगवान की जय। हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर, हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर, गोपिनीको झुपडीमा मुसु मुसु हाँसेर, गोपिनीको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण छम्म छम्म नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिमी लोक तिमी नै हो कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर, हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। मीराका कृष्ण तिमी गोपिनीका कृष्ण, मीराका कृष्ण तिमी गोपिनीका कृष्ण, यशोदाका नन्दलाल देवकीका पुत्र, हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। तिमीलाई हामी दिन दुखी साथमा, सधैँ सधैँ हुन्छ तिमी भक्तहरूको माझमा। तिमीलाई दिन्छौ हामी दिन दुखी साथमा, सधैँ सधैँ हुन्छ तिमी भक्तहरूको माझमा। हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर, हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर, हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। श्री कृष्ण भगवान की जय। धन्यवाद।
धन्यवाद रेणुजी, हजुरले अति नै मिठो लोक भजन प्रस्तुत गरेर हाम्रो यो माहौललाई अति नै रमाइलो बनाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद रेणुजी। फेरि फेरि पनि प्रत्येक दिन नमस्ते नेपाललाई माया गरेर आइदिनु होला भन्दै म हजुरलाई बिदा गर्न चाहन्छु रेणुजी। आजलाई भने म यहाँ अर्को मित्रलाई पनि, नयाँ नयाँ मित्रहरूलाई म बिचबिचमा बोलाउने नै छु, किनकि मैले नाम स्पष्ट नदेखेकोले अलिक गाह्रो भइरहेको छ भने म यहाँ अर्को मित्र तयार भएर आएको जानकारी पाइरहेको छु। म उहाँलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ निर्मला दङ्गालजी। हेलो निर्मलाजी,
हजुर प्रणाम हेमलालजी।
प्रणाम अनि स्वागत छ हजुरलाई। कहाँबाट आउनुभयो?
हजुर धन्यवाद, म इजरायलबाट बोलिरहेको छु।
आज त हाम्रो इजरायलको साथीहरू धेरै आउनुभएको छ। हामी बाहिरको मान्छेहरू थोरै थोरै छौँ जस्तो लाग्छ, इजरायलबाट धेरै साथीहरू आइदिनुहुन्छ, खुसी लाग्छ हजुर। निर्मलाजी, हजुरले पनि आफ्नो प्रवचन या भक्ति भजन के लिएर उपस्थित हुनुभएको छ प्रस्तुत गर्न सक्नुहुनेछ। अबको आवाज निर्मला दङ्गालजीको रेडियो प्रयासमा अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर धेरै धन्यवाद सञ्चालक मित्र हेमलालजी र सञ्चालिका मित्र वन्दना सेनाईजी। र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको भक्ति भजन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा नमस्कार अनि प्रणाम भन्न चाहन्छु र रेडियो प्रयास सुनेर बसिरहनुहुने सम्पूर्ण मित्रहरूमा पनि नमस्कार साथै प्रणाम भन्न चाहन्छु। र मैले पनि एउटा सानो एउटा भजन वाचन गर्न गइरहेको छु, साथीहरू म्युटमा बसेर सुनिदिनु होला। धन्यवाद। बोलो जय श्री कृष्ण कन्हैया लाल की जय। धोका होला धोका होला धोका होला है, धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हरि बोल हरि बोल झुठो माया जाली, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुठो माया जाली, दुई दिनको